भूकम्पले कर्मचारी बस्ने भवन, कम्पाउन्ड वाल र अन्य दुईवटा भवनहरूमा क्षति पुर्याएको थियो। भत्किएको पर्खाल मर्मत नगर्दा कुनै पनि बेला अप्रिय घटना नहोला भन्न सकिन्न। निकै अव्यवस्थित बनेको प्रशोधन केन्द्रमा कार्यरत कर्मचारीहरू समेत असुरक्षित बनेका छन्। पर्खाल भत्किएर खुल्ला भएकोले कुनै दुर्घटना नहोस् भनेर आफूहरू रातदिन सतर्क भएर बस्नुपर्ने उनीहरूको भनाइ छ। पानी प्रशोधन गर्ने पोखरी खुल्ला भएको, प्रशोधनका लागि चाहिने सबै सामानहरू पहिलाको कुरुवा घरमा राख्नुपर्ने र कर्मचारीहरू भने करिब 30 मिटर भित्रतर्फ रहेको एक तल्ले भवनमा बस्नुपर्ने भएकोले चोरीको डरले पनि कर्मचारीलाई सताएको छ। हरेक वर्ष सुक्खा मौसममा पानीको चरम अभाव भए तापनि भक्तपुर बाँसबारी प्रशोधन केन्द्रभित्र र दुधपाटी स्थित भक्तपुर क्याम्पसको पछाडि एक वर्ष अघि केयुकेएलको जग्गामा डिप ट्युबवेल जडान गरिए पनि अन्य आवश्यक भौतिक संरचनाको व्यवस्था नगरी बेवारिसे अवस्थामा छाडिएको छ। भक्तपुरमा मात्र दैनिक करिब 85 लाख लिटर पानीको माग भए पनि यो सुक्खा मौसममा 21 लाख लिटर मात्र संकलन गर्न सकिने भएकोले माग अनुसारको पानी पूर्ति गर्न नसकिएको केन्द्रका शाखा अधिकृत अमृतलाल पोटेको भनाइ छ।
भक्तपुरमा पानी यो ड्राई सिजनमा मुख्यतया सुक्खा सिजनको लागि भनेर पहिले पनि बाँसबारीमा हाम्रो एउटा डिप ट्युबवेल छ, त्यो अहिले सञ्चालनमै छ। त्यो चाहिँ लगभग 3 लाख लिटर जति पानी कलेक्सन हुन्छ यदि 24 आवर करेन्ट भइदियो भने। करेन्ट छैन, यहाँलाई थाहै छ, हामी त्यो मारमै छौँ, लोड सेडिङको मार। त्यसले गर्दाखेरि हामीले थोरै मात्रामा चलाउनु पर्ने हुन्छ र थोरै मात्रै कलेक्सन भइरहेको छ पानीको।
केयुकेएलको भक्तपुर शाखामा कमजोरीका चाङ भए पनि समस्या समाधान गर्न कुनै पनि काम गरेको पाइँदैन। पानी नआए पनि तिर्नुपर्ने मासिक शुल्क दिन 2 गुणा रात चौगुना बढाएर ढिला गरी जरिवाना लिने खानेपानी लिमिटेडले ग्राहकलाई सुविधा दिनुको सट्टा ग्राहकलाई सताउने काम मात्र गरिरहेको भक्तपुरको उपभोक्ताको गुनासो छ। अझ प्रशोधन केन्द्रलाई लथालिङ्ग छाडेर अर्को नाटक देखाउने काम भइरहेको छ। भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल मलेखुको रिपोर्ट।